दर्शकबिन, 16 दिने सुत्केरी महिला तुलसी नाथको रहस्यमय मृत्युपछि अन्तत यसको नयाँ खुलासा भएको छ। दर्शकबिन, यस घटनामा आफ्नै देवर 20 वर्षे देवर नवीन नाथले मैले मारेको हुँ भनेर स्वीकारेका छन्। अघि मात्रै यो विषयमा हामीले रिपोर्टिङ गरेर गएका थियौँ भने त्यसको 2 घण्टा नबित्दै अन्तत नवीन नाथले मैले आफ्नै भाउजूलाई मारे भनेर स्वीकार गरेका छन्। अन्तत प्रहरीले उनको साथबाट तुलसी नाथले कानमा लगाएको सुन समेत बरामद गरेको छ। यति बेला हामी हेर्न सक्छौँ गौरीगंगा नगरपालिका वार्ड नम्बर 7 का स्थानीय जनता सशङ्कित हुनुभएको छ भने यो भिड हामी हेर्न सक्छौँ भने यहाँको स्थानीयहरूको भनाइ के छ हामी थोरै लिनेछौँ। यो के भन्नुहुन्छ दिदी, आफ्नै देवरले यसरी चाहिँ भाउजूलाई मारिसके पश्चात के भन्नुहुन्छ, तपाईँहरूको भनाइ के छ?
अब के भनौँ त हजुर, अब हाम्रो भनाइ के छ त सर, अब हामी के भनौँ त, अब दोषीलाई अब कारबाही दिनु पर्यो, फाँसीको सजाय दिनु पर्यो कि अब के भनौँ त। त्योभन्दा हामीलाई पनि त डर थियो त। अब हामी पनि छिमेकी हो, अब एकैचोटि लास त्यहाँ पर्दा देउरलाई आफै मलाई उठाउन आऊ आऊ भनेर हामीले आएको हो होइन। अहिले यस्तो निस्केला भन्ने हामीलाई के थाहा त।
बिहान देवरले सँगै उठाए, सँगै लास उठाए, तपाईँलाई पनि बोलाउनु भयो।
मलाई पनि बोलायो, गुहार मागे, मसँग मागे, अनि अरू सबै आए, 4-5 जना आयौँ। अब गुहार मागे, गुहार मागेपछि अब छिमेकीमा आउनै पर्यो, के गरौँ त, नआऊ भन्यो भने भएन। अब यहाँनिर मेरो घर जुटेको छ, आए सर, अब के थाहा यस्तो गर्लान् भनेर। राम्रै हिजो त पर सुई लगाएर आएको, बिहिबारको दिन शुक्रबारको दिन राति यस्तो होला भन्ने हामीलाई नि के थाहा त, एक्कासी थाहै भएन। त्यही त हामीलाई सबैले सोध्नुभयो, अनि डेस्पी साहबहरू पनि आएर मलाई पनि लिनुभयो होइन, सोध्नुभयो के हो भन नानी, के हो भन्नुभयो। अब हामीले नदेखेको कुरा कसरी भन्नु भनेर भनेको। अब के गरौँ, नालीमा फालेको थियो। अनि ए दिदी आउनु त यहाँ मेरो भाउजू के पो भइगयो भन्यो। अब के थाहा त अब यस्तो होला भनेर हामीलाई पनि, म त एक्कासी सुत्केरी मान्छे, कहीँ चक्कर आएर पल्ट्यो होला भन्ने सोचेँ।
अब यस्तो अपराधीलाई के गर्नुपर्छ ल भन्नुहोस् त, कस्तो किसिमको सजाय हुनुपर्छ?
अब फाँसी दिनु, जन्म कैद गरिदिनु र फाँसी दिनु, म पनि एक्लै हुन्छु, उता पडोसी पनि एक्लै हुन्छन्, हामीले के गर्ने, हामी पनि महिला, हाम्रा पनि त देश विदेश कमाउन जान्छन्, हामी पनि त एक्लै बसौँ त, हामी पनि एक्लो महिला हो नि त, घर त कोही बस्दैन। हामीले पनि त खानको लागि रोटी छोराछोरीलाई बोरिङ हालेका छौँ सर, उनीहरूलाई लगायो फिस पनि तिर्नको लागि पैसा चाहियो। अब के गर्ने त, अब यस्तो डर लाग्दो हामीलाई घटना कहिले नघट्ने भने यो जिन्दगीमा आज आयो, अब के गर्ने हामीले।
दर्शकबिन हेर्नुहोस् त, यति बेला गौरीगंगा नगरपालिका वार्ड नम्बर 7 कैलाशपुरका स्थानीय निकै नै त्रसित हुनुहुन्छ। आफ्नै देवरले 19 वर्षे तुलसीनाथको हत्या गरिसके पश्चात अन्तत आफ्नै देवरले मैले मारे भनेर स्वीकारेका छन्। दर्शकबिन, हामी अन्य स्थानीयहरूसँग पनि जोडिन चाहन्छौँ। यहाँ धेरैजना दिदी, यो घटनाप्रति के भन्नुहुन्छ तपाईँ चाहिँ, तपाईँहरू के भन्नुहुन्छ यो घटनाप्रति?
हामीलाई त केही थाहा छैन, उहाँहरू चाहिँ नयाँ बस्ती हो, हामीलाई चाहिँ थाहा छैन।
नयाँ बस्ती हो है, आफ्नै देवरले चाहिँ भाउजूलाई मारे भनिसके पश्चात कस्तो महसुस गर्नुभएको छ?
हजुर, अब हामीले के महसुस गर्ने हो र होइन? अब नयाँ मान्छे, हामीलाई त थाहा पनि छैन, केही पनि थाहा छैन। अब एक्कासी हामी रोप्दा रोप्दै आएको, हजुर, बिउ उखाल्दा उखाल्दा आएको, अनि यहाँ के अरे मान्छे उसको भाउजूलाई माऱ्यो रे भनेको सुनेर आएको।
धान रोप्दा रोप्दै
अब हो होइन थाहा भएन हामीलाई।
जस्तो यस्ता
यो हाम्रो गाउँमा चाहिँ यो चाहिँ फर्स्ट टाइम हो यस्तो भएको चाहिँ।
गाउँमा यस्तो घटना घट्दै गर्दा
हजुर।
हाम्रो कुक्रो चल्लो पनि बिरिया नै छ यस्तो अगाडि हजुर, कुक्रो चल्लो बिरिया नै छ। यी नयाँ मान्छे यहीँ आए, अब खतरा आफ्नै घर अरे। अब हाम्रा यतिसम्म हाम्रा कैलाशपुरमा केही भए नै छ। म पनि नयाँ हुँ, म पनि 10 वर्ष भए आएकी। यो यसो बिच हामी त बाहिरमा सुत्ता छौँ, हामी केही डर भई यहाँको एउटाको यो हामी केही डर छैन। यो बाहिर पालीमा सुत्ता छौँ त हामी सधैँ पालीमा सुतेका मान्छे केही नभए आउने। आज यो यस्तो के घटना भयो, म त बिहानै उठेर बाहिर निस्केपछि तल वा मेरी दिदी भनी, दिदी भन्दा खोरो लाग्यो, त्यही गरेर भएर बट्टाबट्टी घर छैन, बच्चा मऱ्यो कि भनेर फल हाली आएछ। उहाँ त ठुली मान्छे रोडमी फाल्न दिए। ओहो बाबु यसलाई के भयो, को चोर आयो, को चोर आयो भने, चोर आयो भने त हामी साथी छौँ, चोरै होला सोच्यौँ त
तपाईँले आज थाहा पाउनुभयो कि हिजै?
हामीले उसै दिने थाहा पाए हजुर, पढै दिने क्या, उकाउने दिने थाहा पाए आउँ।
हिजै थाहा पाउनुभयो?
मेरो यहीँ छ त घर, मेरो के लङ्गा छ क्या, यहीँ छ घर।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.